सडकमा असन्तुष्टि बढ्दैछ किन त भन्दै गर्दा हामीले सरकारलाई जनतालाई माया गरिदिनुहोस् न भन्छौँ, उहाँको कार्यकर्ताले रङ्गशालामा मान्छे कुट्छ। हामी सरकारले देशलाई माया गरिदिनुहोस्, आशा र विश्वास जगाइदिनुहोस् भन्छौँ, उहाँहरू कुलमानलाई लखट्ने तयारी गर्नुहुन्छ। हामी सहकारी पीडितले न्याय पाउन् भन्छौँ, उनीहरू रविलाई थुन्यौ त भन्छ। अनि त्यसपछि हामी स्थानीय तहलाई बलियो बनाइदिनुहोस् न भन्छौँ, बालेनको कर्मचारी खोसे त भन्नुहुन्छ। अनि हामी सुशासन खोइ भनेर सोध्छौँ, हाम्रो कार्यकर्ताले प्रहरी त कुट्दैछ त भन्नुहुन्छ। अनि हामी विश्वविद्यालयलाई बलियो बनाइदिनुहोस् न, दलीयकरण नगरौँ भन्छु, उहाँको कार्यकर्ताले फर्निचर तोडफोड गर्नुहुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी लोकतन्त्र, समावेशिता र वर्तमान संविधानले व्यवस्था गरेको जनताका अधिकारको सुनिश्चितताका लागि प्रतिबद्ध छ। हाम्रा लागि लोकतन्त्र र नेपाली जनताको सार्वभौमिकता अपरिवर्तनीय छ। हामी लोकतन्त्रप्रति प्रतिबद्ध छौँ, तर सत्ता सुशासनप्रति प्रतिबद्ध हुनु पर्दैन। कहिले रवि, कहिले बालेन र कहिले कुलमान लखेट्ने, आफ्नालाई बचाउने, नयाँलाई फसाउने, खुलमखुल्ला मान्छे कुट्ने, मध्यरातमा प्रहरी कुट्ने, विश्वविद्यालय तोडफोड भ्रष्टाचार गर्ने, दोष जति नयाँ पुस्तालाई दिने, यही हो दुई तिहाईको गठबन्धन। सम्मान्य सभामुख महोदय, जुन दिन संसद केही दिनको लागि बिदा हुन्छ, उक्त समयमा प्राय सांसदज्यूहरू आफ्नो जिल्ला जानुहुन्छ होला, म पनि आफ्नै जिल्ला जाने गर्छु। प्राय सांसदज्यूहरूलाई थाहा छ कि छैन होला यो थानकोटदेखि मुङलिनसम्मको सडक कति लेनको भनेर थाहा पाउन पाए हुन्थ्यो सभामुख महोदय। त्यस्तै अब यो बर्खायाममा लाखौँ नागरिकले ओहोरदोहोर गर्ने कृष्णभिरले पनि दुःख दिने पक्का छ, यतातिर पनि बेलैमा सोच्नुपर्छ। त्यस्तै मुङलिन पोखरा र नारायणघाट बुटोल सडक खण्ड कहिलेसम्म सम्पन्न हुन्छ? बारम्बार म्याद थपेको थपै छ सभामुख महोदय, यतातिर पनि सरकारको ध्यान जाओस्। यी राजमार्गहरू प्रयोग गरेर जाने धेरै सहरहरू पर्यटनसँग जोडिएको छ। मेरो घर पोखरा, जसमध्ये पोखरा पनि एउटा हो, जसलाई आजसम्म सरकारले प्राथमिकता र सदुपयोगमा ल्याउन सकेन, जसले गर्दा पर्यटन व्यवसायहरू विस्थापित हुने सङ्घारमा छन् सभामुख महोदय। यसले सिङ्गो देशको अर्थतन्त्रमा प्रभाव पारेको देखिन्छ। यतातिर सरकारको ध्यान जाओस्। सभामुख महोदय, अर्थतन्त्रको अर्को बलियो खम्बाको रूपमा रहेको यातायात क्षेत्र, जसलाई आजसम्म निजी क्षेत्रले धानेको छ, देशमै केही गरौँ भन्ने मनसायले अर्बौं अर्ब लगानी गरी देशभर 3,40,000 को सङ्ख्यामा यात्रुवाहक सवारी साधन र 60,000 धुवानीका सवारी साधन सञ्चालनमा छन्, जसमा 15 लाखले प्रत्यक्ष र 40 लाख परिवारले अप्रत्यक्ष रूपमा रोजगारी प्राप्त गरेका छन्। यति ठुलो लगानी र रोजगारीको जगेर्ना सहित गरिखाने वातावरण गराउने जिम्मा सरकारको होइन र सभामुख महोदय, यो राज्यको दायित्व हुनुपर्ने हो, तर दुर्भाग्य यो नपाएको गुनासो यातायात व्यवसायीहरूको छ। ट्रक धुवानी पेसामा आबद्ध व्यवसायीले भारतीय मालवाहक सवारी साधनलाई 72 घन्टे सुविधाको कारण नेपाली धुवानी व्यवसायीहरू आफ्नो व्यवसायबाट पलायन हुने अवस्थामा पुगेको बताउँछन्। यसकारण भन्सार बिन्दुमै सामानको लोड अनलोडको व्यवस्था राज्यले मिलाइदियोस्। सम्मान्य सभामुख महोदय, भारवहन क्षमताभन्दा बढी ओभरलोड बोकी नेपालभरि 3000 जरिवाना तिरेकै भरमा भारतीय मालवाहक गाडी निर्बाध रूपमा गुड्दा अधिकांश पहाडी क्षेत्रका सडक र पुलमा क्षति पुगिरहेको छ। मालवाहक सवारी साधनको भारवहन सम्बन्धी निर्देशिका 2074 संशोधनसहित नेपालको सडकमा 40.2 टन बोक्ने नियम छ। नेपाली यातायात व्यवसायीको काम खोसिनु, ऐन कानुन भएर पनि भन्सार बिन्दुमा ओभरलोडलाई राज्यले नियन्त्रण नगर्नु सरासर गलत हो सभामुख महोदय, लापरवाही हो। गएको पौष 26 गते भारतीय हेभी ट्रकले बुटोल नारायणघाट सडक खण्ड दुम्कीबासमा पुललाई ठक्कर दिँदा पुल भाँचिएको थियो। कारण ओभरलोड भएको स्वयं सडक विभाग भन्छ र पुल महाशाखा भन्छ। नेपालमा 14 पाङ्ग्रे 4 एक्सेलभन्दा बढी भार वहन क्षमताका सवारी साधनको तौल नाप्ने पूर्वाधार नै बनेका छैनन् सभामुख महोदय। 21औं शताब्दीमा एआई र प्रविधिको समयमा हामी कस्तो अवस्थामा छौँ, यो एउटा बिम्ब मात्र हो सभामुख महोदय। सार्वजनिक यातायात राज्यको प्राथमिकतामा नपर्दा समस्या उत्पन्न भएको छ। 2074 सालमा नेपाल सरकारले सङ्घ संस्था खारेज गरेर सरकारले भनेअनुसार कम्पनीमा रूपान्तरण पनि गरे, जसलाई यातायात व्यवसायीले परिपालन गर्दै पनि विभिन्न आरोह अवरोह पार गर्दै यातायात व्यवसायी अहिलेको अवस्थामा छन् सभामुख महोदय। सार्वजनिक यातायातलाई व्यवस्थित गर्ने दायित्व राज्यको पनि हो।
सवारी ऐन 2049 को अधीनमा रहेर व्यवसायीले काम गरिरहेका छन्। सार्वजनिक सवारी सञ्चालन राज्यले गर्नुपर्ने काम हो। विश्वका अधिकांश देशमा पब्लिक ट्रान्सपोर्टका क्षेत्रमा निजी क्षेत्रबाट लगानी गरेको अवस्था छैन। सरकारका मन्त्रीज्यूहरू सार्वजनिक यातायात नजडेको कति भयो? तपाईँहरू राजनीति गर्न काठमाडौँ आउँदै गर्दा त यही यातायातको प्रयोग भएको थियो होला। एकपटक फर्केर हेर्नुभएको छ ती सडकको हालत कस्तो छ? सम्मान्य सभामुख महोदय, गृह मन्त्रालयको तथ्याङ्क अनुसार गत वर्षको 6 महिनामा, यस वर्षको 6 महिनामा सडक दुर्घटना सङ्ख्या घटेको तर मृत्यु सङ्ख्या भने बढेको छ। गत वर्ष साउनदेखि पुस मसान्तसम्म 12,856वटा सवारी दुर्घटना भएको थियो, जसमा 1233 जनाले ज्यान गुमाएका थिए। सडक दुर्घटना भइसके पछाडिको झन्झट यति ठुलो छ कि उपचार वा मृत्यु भएमा पैसाको खोलो बगाउनु पर्छ भनेर यातायात व्यवसायी भन्छन्। सभामुख महोदय, इन्सुरेन्सबाट पर्याप्त रकम पाउन नसक्ने उनीहरूले
मान्य सदस्य, समयको ख्याल गर्नुहोला।
समय छ। त्यसकारणले यसतर्फ राज्यले कानुन नीति नियम परिमार्जन गरेर यातायात व्यवसायीको हितको लागि छिटोभन्दा छिटो काम गरोस्। सभामुख महोदय, अन्तमा मजदुरहरूलाई गरी खाने वातावरण र जोगाउने कानुन बन्नु पर्दैन र? सभामुख महोदय, दाङका गुठी मोही किसानहरू माइती घर मण्डलामा आन्दोलन गरेको 34 दिन बितिसक्दा पनि सरकारको तर्फबाट कुनै ठोस पहल नहुनु दुःखको विषय हो। सम्मान्य सभामुख महोदय मार्फत गुठी मोही किसानहरूको जायज माग सम्बोधन गर्न तथा भूस्वामित्व समस्याको समाधानका लागि आवश्यक कानुनी प्रक्रिया तत्काल अगाडि बढाउन माग गर्दछु। नेपालको जय होस्।
यही फागुन 25 गते रत्नगर नगरपालिका 7 मा खैरेनी नगरपालिका वडा नम्बर 9 घर भई हाल 7मा आफन्तीको घरमा बस्दै आउनुभएका वर्ष 34का सुरेश महतोको हात्तीको आक्रमणका कारणले गर्दा मृत्यु भएको छ। म उहाँको आत्माको चिरशान्तिको कामना गर्न चाहन्छु। साथै मध्यवर्ती क्षेत्र सौरा आसपास हात्ती आतङ्क मचिएको छ। निकुञ्ज प्रशासनले न निकुञ्जभित्रका जनावरहरूलाई जोगाउन सकेको छ, न आम नागरिक जोगाउन सकेको छ। 23 माघमा माकुना हात्तीको मृत्यु निकुञ्ज प्रशासनले मारेको थियो भने अहिले आम नागरिकले ज्यान गुमाउनु परेको छ। मानव र जन्तु बीचको द्वन्द्व व्यापक छ। सम्माननीय सभामुख महोदय, सौरामा हात्ती आतङ्क मचिँदै गर्दाखेरि निकुञ्जभित्र पर्याप्त मात्रामा चरन क्षेत्र नहुनु, प्राइभेट हात्तीहरू 45वटा छन् सौरा क्षेत्रमा, ती 45वटा हात्तीहरूको उचित व्यवस्थापन नहुनका कारणले गर्दा ब्रिडिङको समयमा मेटिङको लागि जङ्गली हात्तीहरू सौरा क्षेत्र आउने गर्छन्। अहिले सौरावासी आम नागरिकले र व्यवसायीहरूले के भनेका छन् भने मध्यवर्ती क्षेत्र वरिपरि हात्ती ब्रिडिङ सेन्टर खोरसोर वरिपरि यी 45वटा प्राइभेट हात्तीहरूको व्यवस्थापनका लागि व्यापक माग राखिरहेका छन्। म सम्बन्धित निकाय र सम्बन्धित मन्त्रालयको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। साथै प्रवेश शुल्क, निकुञ्जको प्रवेश शुल्कका लागि पटक पटक मैले सदनमा समय अवधि लम्ब्याउने विषय उठाएको छु। मन्त्रीले माघभरिमा, पर्यटन मन्त्रीले माघभरिमा यो मुद्दा सल्टाउँछु भन्नुभएको थियो। यही गरिमामय सदनमा वन मन्त्रीले यो तत्काल काम गर्छु भन्नुभएको थियो। आजसम्म निकुञ्ज प्रशासनको लागि ती समय अवधि लम्ब्याउने विषय कार्यान्वयन भएको छैन। पूर्व चितवनवासीका तर्फबाट फेरि पनि म सम्बन्धित मन्त्रालयको सभामुख महोदय मार्फत ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य शेरबहादुर कुँवर।
सम्माननीय सभामुख महोदय, सुदूरपश्चिम अछाम जिल्लाको मङ्गलसेन नगरपालिका वार्ड नम्बर 9 ओलीगाउँ रातो माटे भन्ने ठाउँमा घर पोत्नका लागि माटो खन्ने क्रममा मङ्गलसेन नगरपालिका वार्ड नम्बर 2 सुतुडाका दुईजना महिलाको अल्पायुमै ज्यान गएको छ। माटोको ढिस्कोले पुरिएर उहाँहरूको ज्यान गएको छ र यो दुखद घटनामा मृत्यु हुनेहरूमा वर्ष 27का देवरूपा बोहरा र वर्ष 23का विनिता बोहरा हुनुहुन्छ। म मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा हार्दिक संवेदना व्यक्त गर्दछु। मृतक देवरूपा बोहराका दुईजना साना एउटा छोरा र एउटा छोरी रहेका छन् भने मृतक विनिता बोहरा 23 वर्षका हुनुहुन्छ, उहाँका एउटा सानी छोरी हुनुहुन्छ। यस्तो यो दुखद घटनाहरू पटक पटक हुने गरेको छ सभामुख महोदय, र यस्ता घटनाहरू पुनः नदोहोरिउन् भन्नको लागि स्थानीय तह स्थानीय प्रशासनलाई पनि सचेतना गराउनु लगाउनुपर्छ र ठाउँ ठाउँमा यस्ता घटनाहरू माटोको ढिस्कोबाट पुरिएका घटनाहरू हामी पटक पटक सुनिरहेका छौँ र यस्ता घटनाबाट फेरि पनि हाम्रा चेलीबहिनीहरूको मृत्यु नहोस् भन्नको लागि सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य रमा कोइराला पौडेल।
सम्माननीय सभामुख महोदय, उत्पादन र उत्पादकत्वको विस्तार, आन्तरिक रोजगारीको दिगो आधारको नारा दिएर हिजोदेखि राष्ट्रिय श्रम सम्मेलन नेपालमा सुरु भएको छ। त्यसको उद्घाटन सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभएको छ। यो सम्मेलनको सफलताको हार्दिक शुभकामना ज्ञापन गर्न चाहन्छु। यो देशमा रोजगारी विस्तार होस्, यो देशमा काम गरिरहेका सम्पूर्ण श्रमिकहरूले न्यूनतम ज्याला प्राप्त गरून्, कानुनत प्राप्त गरेको पाउने अधिकार योगदानमा आधारित सामाजिक सुरक्षा कोषभित्र सम्पूर्ण श्रमिकहरू सूचीकृत हुने मौका पाउन् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तर सभामुख महोदय, मलाई अचम्म लाग्यो, संसद र सरकारको बिचमा समन्वय छैन कि भन्ने मलाई लागेको छ। यो कार्यक्रमले 500 जना सहभागीहरू उपस्थित रहेको यो सम्मेलनमा एउटा संसदीय समिति, उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता हित समिति, जसको सभापतिलाई समेत पनि त्यो सम्मेलनमा आमन्त्रण गरिएन। नीति निर्माण गर्दाखेरि त्यो समितिको महत्त्वपूर्ण भूमिका हुन्छ, तर सरकारले त्यो समितिमा एकजना पनि समितिको तर्फबाट नबोलाउनु भनेको निन्दनीय विषय हो भन्ने मलाई लाग्छ। भोलि समितिमा आउने कानुन बनाउने, नीति बनाउने कुरामा सरकारले जे भन्यो त्यो समितिले गर्नुपर्ने हो सभामुख महोदय। होइन भने यस्ता नीतिहरूमा त्रिपक्षीय छलफल भइरहँदाखेरि के कुराहरूको छलफल भएको छ, श्रमिकका आवाज के थिए, रोजगारदाताहरूले के भन्नुभएको छ, के चाहना छ र सरकार के चाहन्छ भन्ने बुझ्ने अधिकार त्यो समितिमा रहेका माननीयहरूको पनि हुन्छ भन्ने मलाई लाग्छ। मलाई आश्चर्य लागेको चाहिँ समितिको सभापतिज्यूलाई पनि नबोलाएको देख्दा चाहिँ मलाई आश्चर्य लागेर।
मान्य सदस्य ईश्वरी घरती।
सम्मान्य सभामुख महोदय, रोल्पाको सुनछरी गाउँपालिका वडा नम्बर 5 जयमा कसला निवासी तीर्थबहादुर बुढाथोकी तिलकको रसिया र युक्रेनको लडाइँमा परी दुखद निधन भएको छ। 2074 सालको स्थानीय निर्वाचनमा वडा अध्यक्षमा निर्वाचित भई काम गरेका 44 वर्षीय बुढाथोकी 2080 असोजमा रसियन सेनामा भर्ना हुनुभएको थियो। उहाँको हालै दुखद निधन भएको छ। म मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा गहिरो संवेदना प्रकट गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, पछिल्लो समय आकर्षक तलब र उज्जवल भविष्यको प्रलोभन देखाएर एजेन्टहरूले निकै जोखिमका साथ महिनै पछि वर्षै पछि सयौँ नेपाली, हजारौँ नेपालीहरूलाई युद्धग्रस्त क्षेत्र रसियामा रोजगारीको नाम दिएर चाहिँ त्यहाँ अवैध तरिकाले, अवैधानिक तरिकाले लैजाने क्रम बढेको छ र त्यहाँ चाहिँ धेरैभन्दा धेरै मारिने क्रम, त्यहाँ चाहिँ घाइते भएर अङ्गभङ्ग हुने क्रम बढिरहेको छ। दलालहरूले त्यसलाई व्यवस्था गर्दै उनीहरूले चाहिँ पैसा कमाइरहेका छन्। म ती दलालहरूलाई, एजेन्टहरूलाई चाहिँ सरकारले चाहिँ पहिचान गरेर तत्कालभन्दा तत्काल कारबाही गरी त्यस्ता युद्धग्रस्त क्षेत्रमा चाहिँ जाने कुरा बन्द गर्नको निम्ति म सम्मान्य सभामुखज्यू मार्फत यहाँ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र वास्तवमा रसिया मात्र होइन, अहिले विभिन्न मुलुकमा अवैधानिक तरिकाले जसरी विभिन्न मुलुकमा युवाहरूलाई, नेपाली युवाहरूलाई लग्ने गरिरहेको छ, त्यसमा चाहिँ म विभिन्न देशहरूमा रहेका कूटनैतिक सम्बन्धहरू मार्फत नियमन र नियन्त्रण गर्न पनि सम्मान्य सभामुखज्यू मार्फत नेपाल सरकारसँग माग गर्दछु। धन्यवाद।
मान्य सदस्य सरिता भूषाल।
सम्माननीय सभामुख महोदय, केही समय यता लगातार आगलागीका घटनाहरू समाचार बन्दै आइरहेका छन्। कतै वन जङ्गलमा लागेको डढेलो, कतै ग्यास सिलिन्डर विस्फोट त कतै विद्युत सर्ट भएर आगलागी हुँदा अहिले राज्यले ठूलो धनजनको क्षति बेहोर्नु परेको छ। पश्चिम नवलपरासी जिल्लाको सुस्ता गाउँपालिका वडा नम्बर 3 सेखुवाना स्थित इन्द्रिस अन्सारी, सही आलम अन्सारी, अफ्ताब आलम अन्सारी, नुर मोहम्मद अन्सारी र कासिम अली अन्सारी 5 जना दाजुभाइ अलग अलग बस्दै आएको करिब 40 मिटर लामो खर टाटीले छाएको घर विद्युत सर्ट भई आगलागी हुँदा जलेर नष्ट भएको छ। आगो निभाउने क्रममा वर्ष 40 की तरुण नेसा, वर्ष 35 का निजामुद्दिन मिया र वर्ष 23 का तैमुरुद्दिन मिया जलेर घाइते हुनुभएको छ। उहाँहरूको टाउको, हातखुट्टा र अनुहारमा जलन भएको छ र शहीद स्मृति सामुदायिक अस्पतालमा उहाँहरू उपचाररत हुनुहुन्छ। म उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सभामुख महोदय, सुस्ता गाउँपालिका र छिमेकी प्रतापपुर गाउँपालिकामा समेत दमकलको व्यवस्था नहुँदा बर्दघाट र रामग्राम नगरपालिकाबाट दमकल पुगेर आगो नियन्त्रण गरेको थियो। 5जना दाजुभाइको घरको सबै सामान जलेर नष्ट हुँदा लाखौँको क्षति भएको छ। छोरीको बिहेको लागि राखेको सुन र नगद अनि घर बनाउने सामग्री समेत जल्दा अझ धेरै नोक्सानी बेहोर्नु परेको छ। सभामुख महोदय, मुस्लिम समुदायको महान पर्व रमजान चलिरहेको बेला 5जना दाजुभाइका 27 सदस्यीय परिवार अहिले छिमेकीहरूको घरमा आश्रय लिएर बस्नु परेको छ। तसर्थ उहाँहरूलाई उचित राहतसहित बसोबासको व्यवस्थाका लागि सरकारसँग जोरदार माग गर्दछु। साथै दिनानुदिन हुने यस्ता घटनाहरू न्यूनीकरणका लागि पुराना वा क्षतिग्रस्त तार र ट्रान्सफर्मर बदल्न पनि म सरकारको ध्यान आकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य भीमप्रसाद आचार्य।
सम्माननीय सभामुखज्यू, सुनसरी जिल्लाको रामधुनी नगरपालिका वार्ड नम्बर 2 त्यहाँबाट रामधुनी मन्दिर जाने बाटोमा पर्ने ठेक्का लागेर ठेकेदारले काम नगरेर त्यो ठेक्का तोडेको थियो। पुनः ठेक्का दिनको लागि यो सहमति पत्र तुरन्त सरकारले पठाओस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य मनिष झा।
सम्माननीय सभामुख महोदय, 7 महिना पहिले 7 बुँदे सम्झौताको आधारमा 7 दलको गठबन्धन बनेको आज 239 दिन भयो।